सबैलाई गुड मर्निङ छ, सबैलाई नमस्कार। हामी कर्पोरेट फाइनान्सको आज च्याप्टर नम्बर 4 पुगेका छौँ। हामीले 1 को थ्योरी पढ्यौँ अनि 2 3 4 1 2 3 4 तिनवटा च्याप्टर पढ्यौँ। यो चौथो च्याप्टर हो है। यसबाट पनि तपाईँलाई एउटा क्वेसन न्युमेरिकल आउँछ, 15मा पनि आउन सक्छ, 10मा पनि आउन सक्छ, क्वेसन कन्फर्मै आउँछ। Long term financing. Long term financing भनेको हामीले बिजनेस गर्नको लागि पैसा जुटाउँदाखेरि है, फाइनान्सिङ भन्ने बित्तिकै पैसा जुटाउने माध्यम, पैसा जुटाउँदाखेरि बिजनेस गर्नको लागि पैसा जुटाउने माध्यम, पैसा जुटाउनुलाई फाइनान्सिङ भनिन्छ। अनि एक वर्ष भित्रैमै पैसा फिर्ता गरिदिने गरी हामीले पैसा लिएका छौँ भने त्यसलाई सर्ट टर्म फाइनान्सिङ भनिन्छ। बिजनेस गर्दा पैसा जुटाइयो, तर जुटाइएको पैसा चाहिँ हामीले एक वर्षभन्दा पछाडि फिर्ता गरिन्छ भने त्यसलाई लङ टर्म फाइनान्सिङ भनिन्छ है। लङ टर्म फाइनान्सिङ भनेको बिजनेस गर्दाखेरि आवश्यक पर्ने क्यापिटल लामो समय अवधिको लागि लिइन्छ भने त्यसलाई लङ टर्म फाइनान्सिङ भनिन्छ। ल, यसको कन्सेप्ट यति। अब लङ टर्म फाइनान्सिङमा तपाईँले दुई प्रकारका फाइनान्सिङका सोर्स हुन्छन्। एउटा भनेको लङ टर्म डेप्ट, अर्को कमन स्टक। तपाईँले सेयर इस्यु गरेर बिजनेसको लागि सोर्स कलेक्सन गर्नुहुन्छ, पैसा कलेक्सन गर्नुहुन्छ भने त्यो लङ टर्म फाइनान्सिङको पनि अनन्तकालसम्मको फाइनान्सिङ हो त्यो। उसलाई पैसा फिर्ता गरिदिनु पर्दैन, लिएको पैसा फिर्ता गरिदिनु पर्दैन। तर जो जसले सेयरबाट लगानी गरे, तपाईँको सेयरमा लगानी गरे कम्पनीको, ऊ कम्पनीको हकदार पनि बन्छ, मालिक पनि बन्छ। तपाईँले कम्पनीले कमाएको प्रोफिटमा उसको पनि हक लाग्छ। अनि यदि उसले पैसा लिँदाखेरि चाहिँ है, उसले पैसा कलेक्सन गर्दाखेरि चाहिँ एक वर्षभन्दा पछि, एक वर्षभन्दा ढिलो फिर्ता गर्ने गरी पैसा लिन्छ भने त्यसलाई लङ टर्म डेप्ट भनिन्छ। यसको मतलब लङ टर्म फाइनान्सिङका सोर्सहरू दुईटा रहेछन्, कमन स्टक र लङ टर्म डेप्ट रहेछ। कमन स्टकबाट पैसा लिएको भनेको तिनीहरूलाई पैसा फिर्ता गरिदिनु पर्दैन, कमन स्टकबाट पैसा लिन्छ भने तिनीहरूलाई पैसा पछि फिर्ता गरिदिनु पर्दैन, तर ऊ कम्पनीको मालिक बन्छ, कम्पनीको नाफामा उसको अधिकार लाग्छ। भविष्यमा कम्पनी बिक्री गर्यो भने उसले पनि आफ्नो सेयर बराबरको पैसा माग्दछ है। तर लङ टर्म डेप्ट भनेको चाहिँ हामीले अहिले बिजनेसलाई पैसा चाहियो, पैसा लियौँ, यसको पैसा चाहिँ एक वर्षभन्दा ढिलो लामो समय अवधि पछाडि फिर्ता गरिन्छ। उनीहरूलाई हरेक वर्ष ब्याज दिन्छ र तोकेको समय अवधिको अन्तिममा ब्याज फिर्ता गरिन्छ भने त्यसलाई लङ टर्म डेप्ट भनिन्छ। ओके ल, अब त्यसमा पनि हामीले लङ टर्म डेप्ट र कमन स्टक मध्येमा पनि अब कमन स्टकमा छिर्छौँ हामीले। यो च्याप्टरमा पढ्ने भनेको चाहिँ मात्र हामीले राइट्स अफरिङसँग सम्बन्धित हिसाब पढ्ने हो हुन चाहिँ, त्यही पनि अब ओभरअल कन्सेप्ट हेर्दै नै जाउँ। अब लङ टर्म फाइनेन्सिङका सोर्स लङ टर्म डेप्ट र कमन स्टक भयो। लङ टर्म डेप्टको बारेमा हामी पढ्दैनौँ, अब कमन स्टकको बारेमा पढ्छौँ। कमन स्टकको पनि विभिन्न कन्सेप्ट मध्येमा जस्ट एउटा सानो कन्सेप्टको बारेमा पढ्ने हामीले। अब कमन स्टक भनेको इक्विटी सेयर, कम्पनीले सेयर इस्यु गर्छ, कम्पनीले आफ्नो सेयर चाहिँ आफ्नो ओनरसिप अरूलाई पनि दिनु हो। कमन स्टक इस्यु गरेर पैसा लिनु भनेको पैसा लिए बापत चाहिँ कम्पनीले आफ्नो ओनरसिप, कम्पनीको मालिक बन्ने अधिकार अरूलाई पनि दिएको। अब कम्पनीले सेयर इस्यु गर्दाखेरि चाहिँ सेयर इस्यु गर्ने अथवा मानिलिउँ पब्लिक अथवा पब्लिकलाई नै नभनौँ न, अरूलाई कम्पनीको सेयर दिने तिनवटा तरिका हुन्छ। कम्पनीले आफ्नो सेयर अरूलाई दिने तिन तरिका हुन्छ। एउटा भनेको पब्लिक अफरिङ, तपाईँले जुन आइपिओ भर्नुहुन्छ त्यो पब्लिक अफरिङ मार्फत हो। पब्लिक अफरिङ भनेको कम्पनीले बेच्न लागेको सेयर सबै पब्लिकले किन्न मिल्ने गरी त्यो व्यवस्था गरेर चाहिँ आफूले बेच्छ भने त्यसलाई पब्लिक अफरिङ भन्छौँ। जुन हामीले आइपिओ भर्छौँ त्यो कम्पनीले पब्लिक अफर गरेको, पब्लिकलाई खुल्ला रूपमा सेयरमा लगानी गर्न अफर गरेको पब्लिक अफरिङ भनेको। अर्को हुन्छ प्राइभेट प्लेसमेन्ट। प्राइभेट प्लेसमेन्ट भन्ने चाहिँ कस्तो भने त्यो बाहिर खुलाइँदैन। मैले मेरो सपोज मैले सेक्रेट एजुकेसनको सेयर चाहिँ मैले पब्लिक अफरिङ गर्ने भयो भने मैले आइपिओ जसरी खुलाउनु पर्यो, जो कोहीले पनि त्यहाँ आवेदन हाल्न पाउँछन्। त्यसमा चाहिँ अब हामीलाई ऱ्यान्डमली जसलाई चाहिँ पर्छ उसले सेयर पाउँछ।
अर्को भनेको प्राइभेट प्लेसमेन्ट हो। प्राइभेट प्लेसमेन्ट भनेको चाहिँ मैले को कोलाई दिन मन लाग्छ उसलाई दिन्छु, आइपिओ जस्तो पब्लिक खुलाउँदिनँ पनि। सपोज मैले हाम्रो मानिलिउँ पर्मानेन्ट यहाँ पढाइरहेका टिचर्सहरू केही छन्, जस्तै स्टार्ट पढाउने सर, इङ्ग्लिस पढाउने सर होइन, अहिले प्लस टूमा अकाउन्ट पढाउने सरहरू होइन, उहाँहरूलाई मैले कम्पनीको सेयर दिन मन लाग्यो मलाई, मैले कम्पनीको भ्यालुएसन गर्छु अनि ती व्यक्तिहरू बिचमा वान टु वान एग्रिमेन्ट गरेर सेयर दिइन्छ भने त्यसलाई प्राइभेट प्लेसमेन्ट भनिन्छ। त्यो व्यक्तिलाई पनि दिन सकिन्छ, बिजनेस फर्महरूलाई पनि दिन सकिन्छ। यसको मतलब मैले यसरी कुनै व्यक्तिलाई पनि दिएँ, जस्तै तपाईँ एकजना कसैलाई मैले सेयर दिएँ, तपाईँ र म बिचमा एग्रिमेन्ट गरिन्छ र तपाईँले यति पर्सेन्ट सेयर लाने, त्यो बापत कम्पनीलाई यति तपाईँले पैसा अहिले पेमेन्ट गर्ने भनेर एग्रिमेन्ट गरेर ओके ल, त्यो प्राइभेट प्लेसमेन्ट हो। व्यक्तिलाई पनि दिन सकिन्छ, संस्थालाई पनि दिन सकिन्छ। अब अर्को छ हामीलाई राइट्स अफरिङ। राइट्स अफरिङ भनेको चाहिँ कम्पनीले अलरेडी कम्पनीको सेयर बिक्री गरिसकेका हुन्छ, विभिन्न व्यक्तिहरूले कम्पनीको सेयर किनिसकेका हुन्छन्। अब त्यसका केही समय पछाडि भविष्यमा कम्पनीलाई फेरि पैसा चाहियो, कम्पनीलाई फेरि पैसा चाहियो भने कम्पनीले फेरि आफ्नो सेयर इस्यु गर्दा, कम्पनीले फेरि आफ्नो सेयर इस्यु गर्दाखेरि चाहिँ त्यो कम्पनीको पुरानै सेयर होल्डरलाई, पुरानै सेयर किनिसकेका, पहिल्यै सेयर किनिसकेका पुरानो सेयर होल्डरलाई नयाँ सेयर किन्ने अधिकार दिन्छ भने त्यसलाई चाहिँ राइट्स अफरिङ भनिन्छ। के रहेछ राइट्स अफरिङ भनेको? कम्पनीको अलरेडी भएका पुरानो सेयर होल्डरलाई कम्पनीले नयाँ सेयर इस्यु गर्दाखेरि पुरानो सेयर होल्डरलाई चाहिँ पहिला सेयर किन्ने पहिलो अधिकार उनीहरूलाई दिनु चाहिँ राइट्स अफरिङ हो। जस्तै मेरो सेक्रेट एजुकेसनमा सपोज पुरानो 10 जना सेयर होल्डर थियो भने मैले थप सेयर इस्यु गर्दाखेरि पब्लिकमा त्यो सेयर इस्यु गर्नुभन्दा पहिला नै त्यो पुरानो सेयर होल्डरलाई सेयर किन्ने अधिकार दिन्छु पहिला, अनि उनीहरूले किनिसकेनन् भने मात्रै बाहिर बेच्छु हो। पुरानो सेयर होल्डरलाई सेयर किन्ने पहिलो अधिकार दिइन्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ। हामीले पढ्ने कुरा चाहिँ राइट्स अफरिङको बारेमा पढ्ने हो यो च्याप्टरमा, जस्ट यो राइट्स अफरिङको बारेमा पढ्ने हो। ल, के हो त राइट्स अफरिङ भनेको? Rights offering is the method of selling new common stocks to existing shareholders at subscribed price. Rights offering भनेको चाहिँ कम्पनीले सेयर इस्यु गर्दाखेरि चाहिँ पुरानो सेयर होल्डरलाई चाहिँ सब्सक्रिप्सन प्राइसमा सेयर बिक्री गर्ने मेथड अरे। अब के हो सब्सक्रिप्सन प्राइस भन्ने कुरा? सब्सक्रिप्सन प्राइस भनेको यहाँ छ, Subscription price is the price at which existing shareholders are allowed to purchase own new share. पुरानो सेयर होल्डरलाई नयाँ सेयर, पुरानो सेयर होल्डरलाई कम्पनीले नयाँ सेयर इस्यु गर्दाखेरि कति रुपियाँमा बिक्री गर्छ, त्यो पुरानो सेयर होल्डरलाई बिक्री गर्ने प्राइस चाहिँ सब्सक्रिप्सन प्राइस हो। राइट्स अफरिङ भनेको चाहिँ सेयर बिक्री गर्दा पब्लिकलाई बिक्री नगरेर पुरानै सेयर होल्डरलाई सेयर बेच्नु राइट्स अफरिङ। पुरानै सेयर होल्डरलाई बेच्दाखेरि कति मूल्यमा सेयर बेच्छ त्यसलाई सब्सक्रिप्सन प्राइस। सपोज मानिदिउँ न, यो सेक्रेट एजुकेसन भनेको एउटा कम्पनी रहेछ क्या, एउटा कम्पनी रहेछ। सेक्रेट एजुकेसन भनेको एउटा कम्पनी रहेछ है। यो सपोज मानिदिउँ यो कम्पनी रहेछ, अनि यो कम्पनीले चाहिँ कम्पनीको अहिले तत्कालको लागि मार्केट प्राइस, यसको सेयरको एउटा सेयरको मार्केट प्राइस चाहिँ सपोज 350 रहेछ। अब सेयरको पार भ्यालु भनेको जहिले पनि हाम्रो नेपालमा कति हुन्छ अरे? नेपालमा पार भ्यालु कति हुन्छ अरे? 100। ल, सब्सक्रिप्सन प्राइस हेर्नुहोस् है। सब्सक्रिप्सन प्राइस भनेको राइट्स अफरिङ मार्फत कम्पनीले पुरानै सेयर होल्डरलाई सेयर बिक्री गर्दा जति एउटा सेयर बराबर जति मूल्यमा बिक्री गर्छ नि पुरानो सेयर होल्डरलाई, त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। र सब्सक्रिप्सन प्राइस कति हुन्छ त्यो त हामी निकाल्छौँ निकाल्छौँ निकाल्न चाहिँ, तर ख्याल गर्नुहोस् एउटा, जहिले पनि यदि कम्पनीले पुरानै सेयर होल्डरलाई आफ्नो नयाँ सेयर इस्यु गर्दाखेरि सेयर किन्ने अधिकार दिन्छ भने उसले जहिले पनि उनीहरूलाई केही सस्तोमा दिन्छ, किनभने पुरानो सेयर होल्डर हो नि त, आफ्नै परिवारका मान्छे हुन् नि त, त्यही भएर अलिक सस्तो दिन्छ। सेयरको कुनै पनि कम्पनीको अहिले सेयरको प्राइस कति हो भन्ने कुरा चाहिँ अहिले सेयरको प्राइस जस्तै मानिदिउँ अहिले चाहिँ मानिदिउँ हिमस्टारको चाहिँ अहिलेको एउटा सेयरको प्राइस कति हो भन्दाखेरि अहिले नेप्सेमा जानु त्यहाँ देखिन्छ त्यसको प्राइस यति छ भनेर देखिन्छ, त्यो दैनिक चेन्ज हुन्छ। कुनै पनि कम्पनीको हरेक डेली चेन्ज भइराख्ने प्राइसलाई मार्केट प्राइस भनिन्छ र मार्केट प्राइसमा सेयरहरू कारोबार हुन्छ, मार्केट प्राइसमा सेयरहरू कारोबार हुन्छ। मैले हिमस्टारको चाहिँ एउटा सेयर किन्नु पर्यो भने त्यहाँ फोन लाएर पावर लाउन पाइँदैन, नेपाल स्टक एक्सचेन्जको प्लेटफर्ममा जाने हो, त्यहाँ मार्केट प्राइस मैले किन्ने बेलामा जति भएको छ ठ्याक्कै त्यति प्राइसमा किन्दाखेरि बल्ल किनिन्छ, ब्रोकरको सहयोगले हामीले किन्छौँ। भनेपछि त्यसको चलन चल्तीमा पब्लिकले सबैले किन्दाखेरि पब्लिकलाई बेच्ने प्राइस भनेको मार्केट प्राइस हो, तर सब्सक्रिप्सन प्राइस भनेको जहिले पनि मार्केट प्राइसभन्दा कम हुन्छ, यो पार भ्यालुभन्दा बढी हुन्छ, मार्केट प्राइसभन्दा कम हुन्छ, यो मार्केट प्राइसभन्दा कम हुन्छ, पार भ्यालुभन्दा बढी हुन्छ। ख्याल गर्ने किन सब्सक्रिप्सन प्राइस मार्केट प्राइसभन्दा कम भएको भन्दाखेरि त्यो पुरानो भइरहेकै कम्पनीका विश्वासीलाई सेयर होल्डरलाई दिएको, त्यही भएर। ल यति कुरा कन्सेप्चुअली बुझ्ने। ल अब हामीले तपाईँले यो च्याप्टरमा के सिक्ने, राइट्स अफरिङ बुझ्नुभयो, सबै कुरा बुझ्नुभयो। तपाईँले यो च्याप्टरमा जम्मा सिक्ने भनेको के हो भने नि, what should be the subscription price of new share. तपाईँले नयाँ सेयर इस्यु गर्नुभयो भने त्यो कम्पनीको सब्सक्रिप्सन प्राइस कति हुन्छ भन्ने कुरा तपाईँले त्यो निकाल्न सिक्नुहुन्छ। फेरि पब्लिकलाई सेयर बेच्यो भने त्यसको त्यो प्राइसलाई सब्सक्रिप्सन प्राइस भन्ने होइन है। सब्सक्रिप्सन प्राइस भनेको कुन प्राइस भन्दाखेरि राइट्स अफरिङ मार्फत कम्पनीले नयाँ सेयर पुरानै सेयर होल्डरलाई बेच्दाखेरिको प्राइस चाहिँ सब्सक्रिप्सन प्राइस हो, पब्लिकलाई बेच्ने प्राइस होइन नि, ख्याल गर्ने हो। तपाईँले सेयर इस्यु गर्दै हुनुहुन्छ राइट्स अफरिङ मार्फत, त्यसको सब्सक्रिप्सन प्राइस कति राख्ने भनेर तपाईँले निकाल्न चाहनुभयो भने हो त्यो निकाल्न तपाईँले सिक्नुहुन्छ यो च्याप्टर पढे पछाडि। अर्को, how many share will have to be sold. तपाईँलाई पैसा 1 करोड चाहिएको रहेछ, ल सपोज भन्नु तपाईँलाई पैसा 1 करोड चाहिएको छ, तपाईँको चाहिएको पैसा कलेक्सन गर्न तपाईँले कतिवटा सेयर इस्यु गर्नुहुन्छ त्यो निकाल्न सिक्नुहुन्छ तपाईँले यहाँ। How many rights are required to purchase on new share. अब सपोज भनिदिउँ राइट्स अफरिङ भनेको पुरानो सेयर होल्डरलाई नयाँ सेयर बेच्नु, राइट्स अफरिङ भनेको पुरानो सेयर होल्डरलाई नयाँ सेयर बेच्नु। तर कसरी बेच्ने त, के को आधारमा बेच्ने पुरानो सेयर होल्डरलाई नयाँ सेयर? सपोज मन्जुले चाहिँ पुरानो सेयर, मन्जुले चाहिँ एउटा कम्पनीको पुरानो सेयर जम्मा 10 किता मात्रै किनेको रहेछ, स्मृतिले चाहिँ तपाईँको 100 किता किनेको रहेछ पुरानो है। त्यो कम्पनीको पुरानो सेयर मन्जुसँग 100 किता 10 किता रहेछ, स्मृतिसँग 100 किता रहेछ। अब नयाँ सेयर दिँदाखेरि उनीहरूलाई 10 किता पुरानो 10 किता भएको र पुरानो 100 किता भएकोलाई बराबरी दिने कि कसरी दिने त? सपोज मानिदिउँ हाम्रो एबिसी कम्पनी रहेछ है, एबिसी कम्पनी मजाले बुझ्नुहोस् है, ख्याल गर्नुहोस्, एबिसी कम्पनी रहेछ। एबिसी कम्पनीमा चाहिँ ओल्ड सेयर होल्डर रहेछन् क्या, भनेको पुरानो सेयर होल्डर पुरानै सेयर किनिसकेको चाहिँ एउटा मन्जु रहेछ, अर्को चाहिँ मानबहादुर रहेछ। सपोज मानिदिउँ मन्जुले चाहिँ पुरानो यो कम्पनीको चाहिँ पुरानो सेयर चाहिँ उसले 100वटा सेयर किनेको रहेछ, मानबहादुरले चाहिँ 10वटा सेयर किनेको रहेछ पुरानो है, ओल्ड सेयर होल्डर चाहिँ पुरानो सेयर यति रहेछ। एबिसी कम्पनीको मन्जुले पुरानो 100वटा सेयर किनेको रहेछ, मानबहादुरले 10वटा सेयर किनेको रहेछ। अब यो नयाँ सेयर इस्यु गर्ने भयो भने राइट्स अफरिङ मार्फत इस्यु गर्ने भयो। राइट्स अफरिङ भन्नुको मतलब के बुझिहाल्नु पर्यो, सेयर किन्ने पहिलो अधिकार पुरानै सेयर होल्डरलाई दिने भयो। हजारौँ छन् होला सपोज मानिदिउँ, त्यति मध्येमा यसले राइट्स अफरिङ मार्फत नयाँ सेयर इस्यु गर्ने भयो। इस्यु गर्दा मार्केट प्राइसभन्दा कम प्राइसमा इस्यु गर्दा सब्सक्रिप्सन प्राइसमा यिनीहरूलाई सस्तै दिन्छ दिन चाहिँ। तर दिँदाखेरि अब मानिदिउँ यसले चाहिँ नयाँ सेयर चाहिँ न्यू सेयर चाहिँ हजारवटा जम्मा सेयर इस्यु गर्ने भयो, उनले हजारवटा सेयर इस्यु गर्ने भयो। अब इस्यु गर्दा पुरानो सेयर होल्डरले सेयर किन्छन्, अनि सेयर किन्दा के जस्तै मानिदिउँ अब पुरानो मन्जुले पुरानो 100वटा सेयर किनेको थियो, मानबहादुरले पुरानो 10वटा सेयर किनेको थियो। अब मन्जु र मानबहादुरलाई बराबरी सेयर दिन्छ कि कम बढी दिन्छ होला, पुरानो सेयरको बेसमै दिन्छ, त्यसलाई हामीले चाहिँ प्रोराटा बेसिस भन्छौँ है, समानुपातिक प्रणाली। समानुपातिक प्रणाली भनेको चाहिँ मानिदिउँ उसमा 100 छ भने यसकै रेसियोमा पाउँछ, उसले बढी नै पाउँछ, यसकोमा 10 छ, यसले कमै पाउँछ। कतिवटा पाउँछ भन्ने कुरो त हामी निकाल्छौँ, हिसाब गरेर निकाल्छौँ। तर ख्याल गर्नुहोस्, मानबहादुरको भन्दा मन्जुको 10 गुणा बढी छ भने नयाँ सेयर पाउँदाखेरि पनि जति पाउने हो नि त्यो त हिसाब गरेर निकाल्छौँ, तर लिँदाखेरि चाहिँ फेरि नयाँ सेयर पनि मानबहादुरको भन्दा मन्जुको 10 गुणा नै बढी हुन्छ। भन्नु खोजेको पुरानो सेयर उनीहरूको कति छ त्यसकै समानुपातिक आधारमा हामीले त्यसकै बेसिसमा दिन्छौँ। ल भइहाल्यो, ल बुझिहाल्नु भयो है। ल, how many rights are required to purchase new own share, यो निकाल्न सिक्नुहुन्छ। यो भन्न खोजेको नयाँ एउटा सेयर पाउनको लागि पुरानो कतिवटा सेयर हुनुपर्छ त भन्यौँ, पुरानो कतिवटा सेयरले नयाँ एउटा सेयर पाइन्छ त, त्यो कुरा पनि तपाईँले सिक्नुहुन्छ। यसलाई हामीले नम्बर अफ राइट्स भन्छौँ। सपोज पुरा नयाँ एउटा सेयर पाउन पुरानो 5वटा सेयर हुनुपर्छ भने त्यो 5 भनेको नम्बर अफ राइट्स हो। नम्बर अफ राइट्स 5 हुनुको मतलब पुरानो 5वटा सेयर बराबरी नयाँ एउटा सेयर पाइन्छ भन्ने हो। नम्बर अफ राइट्स 10 भयो भने यसको अर्थ के हो? पुरानो 10वटा सेयरले नयाँ एउटा सेयर पाउँछ हो। नम्बर अफ राइट्स भन्न खोजेको नयाँ एउटा सेयर पाउन पुरानो कतिवटा सेयर हुनुपर्छ, त्यसलाई नम्बर अफ राइट्स भनिन्छ। त्यो पनि निकाल्न तपाईँले सिक्नुहुन्छ अरे यहाँ। अब त तपाईँ त म्यानेजर बन्दै गरे हो नि त, होइन? फोर्थ इयर पास गर्नु यसको मतलब तपाईँ म्यानेजर बन्नुभयो। ल, what will be the value of rights, र त्यो एउटा राइट्सको भ्यालु कति हो? एउटा राइट्सको राइट्स भनेको फेरि सेयर होइन नि, फेरि एउटा नयाँ सेयर किन्न पुरानो 10वटा सेयर चाहिन्छ भने त्यो नम्बर अफ राइट्स हो। त्यो 10 चाहिँ नम्बर अफ राइट्स, 10वटा सेयर बराबरी 10वटा पुरानो सेयर बराबरी नयाँ एउटा सेयर पाइन्छ भने त्यो 10 चाहिँ नम्बर अफ राइट्स हो। तर 10 मध्येमा एउटा राइट्सको भ्यालु चाहिँ के हो त? किनभने त्यसको त राइट्सको पनि त भ्यालु हुन्छ नि त, सेयर नयाँ सेयर किन्न पाउने अधिकारको पनि भ्यालु त हुन्छ नि। किन भ्यालु हुन्छ त्यसको ल भन्नुहोस् त? यदि त्यसको भ्यालु नहुने भएदेखि नर्मल्ली मार्केटमा किन्दा त उसले मार्केट प्राइसमा किन्नु पर्थ्यो सेयर, उसले त सब्सक्रिप्सन प्राइसमा किन्न पाउँदैछ, कम प्राइसमा किन्न पाउँदैछ, उसलाई फाइदा दिए होइन र? हो नि, फाइदा दिएको हो नि, जो पाए त्यसले पाउँछ र पब्लिकले त त्यो सेयरै पाएनन् नि। त्यही 350 पर्ने सेयर चाहिँ उसले सकेसम्म लु 150मा पायो अरे, त्यो फाइदा होइन र? त्यसको भ्यालु हुँदैन र? त्यो पुरानो सेयर होल्डरको भ्यालु हुँदैन र? अब हुन्छ नि हो। अब भ्यालु अफ राइस भनेको त्यो पुरानो एउटा राइसको भ्यालु कति हुन्छ त्यो निकाल्ने भन्न खोजेको है। What will be the share price after the rights offering? अब कम्पनीले राइट्स अफरिङ गर्यो, राइट्स अफरिङ गर्नु भनेको कम्पनीले नयाँ सेयर पुरानो सेयर होल्डरलाई बेच्यो भने राइट्स अफरिङ पछाडि चाहिँ त्यो सेयरको प्राइस कति हुन्छ भन्न खोजेको। ल भन्नुहोस्, हेर्नु है, राइट्स अफरिङ पछाडि कम्पनीको मार्केट प्राइस बढ्छ कि घट्छ होला त? सपोज मार्केट प्राइस 350 हुन्छ भने, सपोज कुनै पनि कम्पनीको बजारमा बिक्री भइरहेको कारोबार भइरहेको प्राइस 350 थियो भने अब फेरि त्यो कम्पनीले त्यही कम्पनीको नयाँ सेयर इस्यु गर्दा सब राइट्स अफरिङ मार्फत इस्यु गर्यो भने त राइट्स अफरिङ मार्फत त पुरानो सेयर होल्डरले मात्रै सेयर किन्न पाउँछन्, पुरानो सेयर होल्डरले त उसले त मार्केट प्राइसमा त सेयर इस्यु गर्न पाउँदैन नि। के प्राइसमा गर्ने हो? Subscription price. Subscription price भने त जहिले पनि यो मार्केट प्राइसभन्दा के हुन्छ अरे? कम हुन्छ अरे। सपोज मान्यौँ उसले 200 आयो अरे, सपोज मान्यौँ 200 आयो। अब हेर्नुहोस् है, एउटा सेयरको प्राइस 350 थियो, पब्लिकलाई बेचेको भए 350 पाउँथ्यो त्यसले। तर अब तपाईँको पुरानो सेयर होल्डरलाई राइट्स अफरिङ मार्फत एउटै त्यही 350 नै भ्यालु पर्ने एउटा सेयर 200मा बेच्यो भने त अब त्यो राइट्स अफरिङ पछाडि चाहिँ समग्रमा मार्केट प्राइस एडजस्ट गर्दाखेरि त यसले यसको भ्यालु घटाएन र? घटाउँछ नि। यो एभरेजमा निकाल्दाखेरि त समग्रमा भ्यालु घट्यो नि कि घटेन? भ्यालु घट्छ नि, हुन्छ नि। राइट्स पछाडिको, राइट सेयर पछाडिको चाहिँ हाम्रो भ्यालु घट्छ। ल ती कुराहरू निकाल्न सक्नुहुन्छ। र अर्को कुरा निकाल्ने भनेको यो राइट्स अफरिङले चाहिँ कम्पनीको ब्यालेन्स सिटमा के असर पर्छ भन्ने कुरा सिक्नुहुन्छ। ल जम्मा कुरा यति सिक्ने हो, 10 अथवा 15 मार्क्समा आउन सक्छ। ल सब्सक्रिप्सन प्राइस भनेको बुझिहाल्नु भयो। अब हामी फर्मुलातर्फमा जाउँ न्युमेरिकल पार्टमा। एउटा कुरा के सिक्ने भन्दाखेरि number of share to be issue, तपाईँले इस्यु गर्ने सेयरको सङ्ख्या कति हो अथवा तपाईँले कतिवटा सेयर इस्यु गर्नुपर्छ भनेर क्वेसनमा सोध्छ, नयाँ सेयर कति इस्यु गर्नुपर्छ भनेर क्वेसनमा सोध्छ। त्यसको लागि नयाँ सेयर तपाईँले कति इस्यु गर्ने भन्दाखेरि कसरी निकाल्ने भन्दाखेरि fund to be raise divide by subscription price गरिदिने। फन्ड टु बी रेज क्वेसनले दिएकै हुन्छ, तपाईँलाई 50 लाख रुपियाँ फन्ड आवश्यक परेको छ भन्यो भने फन्ड टु बी रेज भनेको 50 लाख हो। तपाईँलाई पैसा जति आवश्यक छ कम्पनी एक्सपान्ड गर्नको लागि त्यो पैसा भनेको तपाईँले रेज गर्नुपर्ने फन्ड हो, फन्ड टु बी रेज हो। त्यसलाई अब राइट्स अफरिङको के छ? राइट्स अफरिङ मार्फत एउटा सेयरको मूल्य जति राखेको हुन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। फन्ड टु बी रेज आवश्यक परेको पैसालाई एउटा सेयरको मूल्य सब्सक्रिप्सन प्राइस हो। राइट्स अफरिङ मार्फत एउटा सेयरको मूल्यलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। आवश्यक पर्ने फन्डको पैसालाई एउटा सेयरको मूल्यले भाग गरिदिने, हामीले बिक्री गर्नुपर्ने सेयरको सङ्ख्या आउँछ। क्लियर? ल, सब्सक्रिप्सन प्राइसलाई सर्ट फर्ममा पिएस लेख्न सकिन्छ है, सब्सक्रिप्सन प्राइस। ओके, अब अर्को क्वेसनले सोध्छ number of rights required to purchase new share. नयाँ सेयर किन्नको लागि आवश्यक पर्ने राइट्स कति हो भन्न खोजेको। यसको मतलब के अरे? Number of rights required to purchase new share भन्न खोजेको के अरे? नयाँ एउटा सेयर पाउनको लागि पुरानो कतिवटा सेयर हुनुपर्छ, त्यसलाई नम्बर अफ राइट्स भनिन्छ। त्यसलाई ह्यासट्यागले जनाइन्छ। Number of rights equals to number of old share, कम्पनीको पुरानो कतिवटा सेयर थियो डिभाइड बाई नयाँ सेयर कतिवटा इस्यु गर्न आँटेको छ, पुरानो सेयरले नयाँ सेयरलाई भाग गरिदिनु, जति आउँछ त्यही हो number of rights. Number of rights 2 आयो भने यसको मतलब पुरानो दुईवटा सेयर हुनेले नयाँ एउटा सेयर पाउँछ भन्न खोजेको। ल, अब भ्यालु अफ राइट्स, अब भ्यालु अफ राइट्स त्यो एउटा राइट्सको मूल्य कति हो त? त्यो पुरानो सेयरको एउटा राइट्सको मूल्य चाहिँ कति हो? भ्यालु अफ राइट्स निकाल्नु भयो भने P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 भनेको करेन्ट मार्केट प्राइस अथवा current selling price minus PS भनेको सब्सक्रिप्सन प्राइस, क्वेसनले दुइटै दिएको हुन्छ, डिभाइड बाई ह्यासट्याग भनेको नम्बर अफ राइट्स निकालेका हुन्छ मासतिर, प्लस 1 यति गरिदिने आइहाल्छ। अथवा अर्को कोही बेला क्वेसनले मार्केट प्राइस P0 नदिएर राइट्स अफरिङ पछाडिको कम्पनीको एक्स राइट्स प्राइस दिन सक्छ। राइट्स अफरिङ गरिसके पछाडि कम्पनीको प्राइस पिई दिन सक्छ। त्यो पिई दिएको छ भने PE minus PS divide by hashtag गरिदिने। P0 दिएको छ भने चाहिँ P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 नदिएर राइट्स अफरिङ पछाडिको सेयरको मूल्य पिई दिएको छ भने चाहिँ मुनिबाट ह्यासट्यागले मात्रै डिभाइड गर्ने, प्लस 1 नगर्ने, त्यति मात्रै फरक हो। एउटा नोट लेख्दै रहेछु, subscription price market price P0 भन्दा सानो हुन्छ, पार भ्यालुभन्दा ठुलो हुन्छ भनेर यहाँ नोटमा लेखाइदिएको रहेछु, ख्याल गर्ने यो। ठ्याक्कै हामीलाई मास्टरमा इक्जाममा 30 मार्क्सकै आउँथ्यो, एउटा क्वेसन आएको थियो क्या, सब्सक्रिप्सन प्राइस कति हुनुपर्छ भन्ने आएको थियो। अनि त्यो काहीँ पनि त्यो कन्सेप्ट पढ्दाखेरि काहीँ पनि पढेको थिएन यति हुनुपर्छ भनेर। यसो यसो सम्झिँदाखेरि इक्जाममा पढेको सम्झिँदाखेरि चाहिँ योभन्दा कम योभन्दा बढी रहेछ, त्यत्तिकै चण्डीमा लेखिदिएको थियो, ठ्याक्कै मिलेको थियो क्या, याद भइरहेछ। ल, अर्को एक्स राइस भ्यालु पिई निकाल्नु भन्छ। एक्स राइस भ्यालु पिई भनेको, एक्स राइस भ्यालु भनेको राइस अफरिङ पछाडि सेयरको प्राइस है। यो राइस अफरिङ पछाडि सेयरको प्राइस कति हुन्छ भन्न खोजेको। पिई निकाल्नु भन्यो भने सबैभन्दा सजिलो फर्मुला चाहिँ यो P0मा भ्यालु अफ राइस घटाइदिने, सेयरको सुरुको मार्केट प्राइसमा यो भ्यालु अफ राइस जति आउँछ त्यो घटाइदिने, पिई आइहाल्छ। राइस अफरिङ पछाडि सेयरको मूल्य निकाल्नको लागि सुरुको मार्केट प्राइसमा भ्यालु अफ राइस भिआर घटाइदिने। अब कोही बेला भिआर दिन निकाल्न सकेन भने यो फर्मुला पनि लाउनु पर्ने हुनसक्छ। फर्मुला चाहिँ दुइटै याद गर्नु, P0 into hashtag plus PS divide by hashtag plus 1 यो गरिदिने। ल, फर्मुला चारवटा छ, त्यति कुरा मेन। अब तपाईँलाई क्वेसनले अर्को के सोध्छ भने नि, क्वेसनले यस्तो कुरा सोध्छ, Mister Bhuwan is a share holder of फलानो कम्पनी। मिस्टर भुवन फलानो कम्पनीको सेयर होल्डर हो, उसँग पुरानो 100वटा सेयर छ र उसँग अहिले 50,000 रुपियाँ पैसा पनि छ, यति सोध्छ। अनि उसलाई क्वेसनले भन्छ राइट्स अफरिङ पछाडि उसको भ्यालु अफ वेल्थ निकाल भनेको, भ्यालु अफ वेल्थ भनेको उसको एसेट्स कति छ निकाल भन्छ। राइट्स अफरिङ भन्दा पहिला उसको एसेट्सको भ्यालु कति थियो निकाल भन्छ। अनि क्वेसनले भन्छ राइट्स अफरिङ पछाडि उसले अल राइट्स एक्सर्साइज गर्यो भने उसको भ्यालु अफ वेल्थ कति छ, यदि उसले राइट्स एक्सर्साइज नगरेर अल राइट्स सेल गर्यो भने उसको भ्यालु अफ वेल्थ कति छ, अथवा भ्यालु अफ वेल्थ भनेको उसको एसेट्सको भ्यालुएसन कति छ भन्न खोजेको। क्वेसनले अर्को पनि भन्न सक्छ, उसले आधा राइट्स एक्सर्साइज गर्यो आधा राइट सेल गर्यो भने अब उसको भ्यालु अफ एसेट्स कति छ, यस्तो सोध्छ क्वेसनले। त्यस्तो सोद्धाखेरि तपाईँलाई एउटा कुरा यो फर्मेट याद गर्नुहोस्, statement of total assets before rights offering. Rights offering पछाडि कुनै पनि सेयर होल्डरको टोटल एसेट्स निकाल्नु पर्यो भने राइट्स अफरिङ गर्नुभन्दा अगाडि कुनै पनि व्यक्ति अथवा कुनै पनि सेयर होल्डरको टोटल एसेट्स कति छ भनेर उसको टोटल एसेट्सको भ्यालु निकाल्नु भन्यो भने total assets, total wealth, net worth भनौँ भने एउटै हो है। टोटल एसेट्स, टोटल के अरे वेल्थ, नेट वर्थ भनौँ भने सबै एउटै हो। नोटमा लेखिराख्नुहोस्। कसरी निकाल्ने भन्दाखेरि राइट्स अफरिङ भन्दा बिफोर राइट्स अफरिङ पनि सोध्छ क्वेसनले, आफ्टर राइट्स अफरिङ पनि सोध्छ क्वेसनले। त्यसरी कसरी भन्न सोध्यो भने चाहिँ तपाईँले कसरी गर्ने भन्दाखेरि भ्यालु अफ स्टक राख्ने पहिला। भ्यालु अफ स्टक भनेको उसको सेयरको भ्यालु। कुनै पनि व्यक्तिसँग 100वटा सेयर छ भने त उसको त एसेट्स हो नि त, किनभने ऊ त कुनै कम्पनीको सेयरमा लगानी गरेको हो नि त। सेयर होल्डरले कुनै पनि कम्पनीको सेयरमा लगानी गरेछन् भने त्यो सेयर होल्डरको लागि त्यो सेयर उसको चाहिँ सम्पत्ति हो, कम्पनीको लागि क्यापिटल हो, त्यो व्यक्तिको लागि एसेट्स हो। जस्तै एउटा निफ्रा भन्ने कम्पनीले सेयर इस्यु गर्यो, सेयर इस्यु गरेर उसले पैसा कलेक्सन गर्यो, त्यो सेयरहरू उसको लागि क्यापिटल भयो। त्यो निफ्रामा चाहिँ मैले सेयर किनेँ भने त्यो त मैले लगानी गरेको हो नि त, फेरि मेरो लागि चाहिँ त्यो एसेट्स हुन्छ क्या। यस्तो कुरा हुन्छ, ख्याल गर्ने। ओके ल, अब कुनै पनि राइट्स अफरिङ गर्नुभन्दाखेरि कुनै पनि व्यक्तिको टोटल एसेट्स कति छ भनेर निकाल्नु पर्यो भने भ्यालु अफ स्टक हालिदिने पहिला। भ्यालु अफ स्टक भनेको स्टकको भ्यालु, नम्बर अफ सेयर, उसँग सेयर कति थियो र त्यसको सेयरको मार्केट प्राइसले मल्टिप्लाई गरिदिने, यहाँ आउँछ। मार्केट प्राइस P0ले मल्टिप्लाई गर्छौँ यहाँ। अनि उसँग क्यास कति छ त्यो पनि राखिदिने, क्वेसनमा क्यास एमाउन्ट दिएको हुन्छ त्यो पनि लगाइदिने। ल, सेयरको सङ्ख्यालाई करेन्ट मार्केट प्राइस P0ले मल्टिप्लाई गरिदिने, P0ले मल्टिप्लाई गरिदिने, अनि क्यास कति दिएको छ त्यो पनि राखिदिने। यसो गर्दाखेरि के आउँछ हामीलाई, यो आउँछ। यो भनेको के हो, उसको टोटल एसेट्स आउँछ, व्यक्तिको टोटल एसेट्स आउँछ है, व्यक्तिको टोटल एसेट्स आउँछ। यो राइट्स अफरिङ भन्दा अगाडि भनौँ भने अब राइट्स अफरिङ पछाडि चारवटा केस, एउटा, दुईटा, तिनवटा, चारवटा केस छ साथी हो। राइट्स अफरिङ पछाडि क्वेसनले के भन्छ, राइट्स अफरिङ भन्दा अगाडि एसेट्सको भ्यालु कति छ त्यो निकाल भन्छ नि। राइट्स अफरिङ पछाडि पनि उसको एसेट्सको भ्यालु कति छ त्यो पनि निकाल भन्छ। राइट्स अफरिङ पछाडि चाहिँ चारवटा केस दिन्छ क्या। उसले के भन्छ नि, एउटा उसँग उसले सबै राइट्सलाई एक्सर्साइज गरो भन्छ, उसले सबै राइट्सलाई सेल गरो भन्छ दुईटा, अनि उसले केही राइट्स एक्सर्साइज गर्यो केही सेल गरो भन्छ तिनटा। अर्को उसले चाहिँ आफूले राइट्स उसले पाएको नयाँ सेयर किन्न पाउने राइट्सलाई सेल पनि गरेन एक्सर्साइज पनि गरेन भन्छ। जम्मा चारवटा केस दिन्छ क्वेसनले, चारवटा केस हामी पढ्छौँ होइन। राइट्स अफरिङ पछाडिको उसको चाहिँ एसेट्स व्यक्तिको भ्यालु कति छ भन्ने कुरामा चारवटा केस हुन्छ। चारवटा केस मध्येमा तपाईँलाई म एउटा केस अहिले यहाँ बुझाइदिन्छु, एउटा केसको मजाले बुझिराख्नु, त्यसले गर्दाखेरि बाँकी केसलाई हेल्प हुन्छ। मैले चारै केसको फर्मेट चाहिँ बनाइदिएको छु बनाउन चाहिँ है। राइट्स अफरिङ पछाडि चाहिँ if exercise all rights, सबै राइट्स एक्सर्साइज गर भने यो तरिकाले गर्ने, if sale all rights, सबै राइट्स सेल गर भने यो तरिकाले गर्ने, अनि if exercise some rights and sell some rights, केही राइट्स बेच्यो केही राइट्स एक्सर्साइज गर भने यो तरिकाले गर्ने, र नाइदर सेल नर एक्सर्साइज भन्यो भने यो गर्ने। अब एक्सर्साइज भनेको के, सेल के हो भन्ने कुरा बुझौँ। सपोज मानिदिउँ मनिष चाहिँ ओल्ड सेयर होल्डर रहेछ, पुरानो सेयर होल्डर रहेछ, अनि उसँग चाहिँ पुरानो सेयर, ओल्ड सेयर चाहिँ पुरानो सेयर चाहिँ हजारवटा सेयर रहेछ, पुरानो सेयर हजारवटा सेयर रहेछ भने अब यसमा म भनिदिन्छु। अब नम्बर अफ सेयर 1000 सेयर, हजारवटा सेयर मध्येमा 600वटा share, 600 share used for purchase new share, पुरानो हजारवटा सेयरमा यति भन्यो एउटा, अनि बाँकी रह्यो 400, 400 share use for sale right. यो दुईटा कुरा हेर्नुहोस् त, यसको म बुझाउँछु।
मिस्टर यो मनिषसँग पुरानो 1000वटा सेयर थियो भने क्वेसनले के भनिदिन्छ भने हजारवटै सेयर, पुरानो हजारवटै सेयरले नयाँ सेयर किन्ने भयो, राइट्स अफरिङ मार्फत नयाँ सेयर किन्ने भयो भने त्यसलाई चाहिँ सबै सेयर एक्सर्साइज गरेको, सबै राइट्स एक्सर्साइज गरेको भनेर भनिन्छ। अनि हजारवटा सेयर मध्येमा 600वटा share use for purchase new share, नयाँ सेयर त कम्पनीले इस्यु गरेको राइट्स अफरिङ मार्फत इस्यु गरेको नयाँ सेयर इस्यु गर्न 600वटा सेयर युज गर्यो भने त्यसलाई भनिन्छ, के भनिन्छ? एक्सर्साइज राइट्स, एक्सर्साइज राइट्स भनिन्छ है। एक्सर्साइज सेयर भन्न तपाईँ एक्सर्साइज राइट्स, राइट्स एक्सर्साइज गरेको भन्न खोजेको। राइट्सको मतलब अधिकार। पुरानो उसँग हजारवटा सेयर छ भने त पुरानो हजारवटा सेयरलाई चाहिँ मानिलिउँ उसलाई चाहिँ राइट्स पनि भन्छ। यो हजारवटा सेयर चाहिँ उसको हजार राइट्स हो, नयाँ सेयर किन्न पाउने उसको अधिकार हो। नयाँ सेयर किन्नको लागि उसँग हजारवटा सेयरको राइट छ, हजारवटा सेयरको राइट छ। त्यति मध्येमा 600वटा सेयरले चाहिँ नयाँ सेयर किन्ने भनेर भन्यो भने उसलाई चाहिँ त्यसलाई चाहिँ 600वटा सेयरलाई चाहिँ एक्सर्साइज राइट्स भनिन्छ, उसले राइट्स एक्सर्साइज गरेको मानिन्छ। अनि हजारवटा मध्येमा 600वटा सेयर नयाँ सेयर किन्न युज गर्यो भने बाँकी भएको 400वटा सेयर चाहिँ के गरिदिन्छ, म 400वटा सेयरले चाहिँ नयाँ सेयर किन्दिनँ, लु यस 400वटा सेयरको राइट्स तिमीले प्रयोग गर भन्न अर्कालाई सेयर किन्न दिन्छ क्या, आफूले नकिनेर ल यो 400वटा सेयरको चाहिँ अब म प्रयोग गर्दिनँ, यो 400वटा सेयर चाहिँ यो सेयरको अधिकार प्रयोग गरेर यो 400वटा सेयरले मेरो 400वटा सेयर बापत नयाँ कतिवटा सेयर पाउने हो, यो तिमीले अधिकार प्रयोग गर, तिमी नै नयाँ सेयर किन भनेर यो राइट्सलाई बेचिदिन पनि सक्छ। त्यस बापत मलाई केही पैसा दियो भनेर उसले बेचिदिन पनि सक्छ हुन्छ नि। यसलाई चाहिँ के भन्छ, 400वटा share use for sale rights. अथवा भनौँ सेल राइट्स भनेको त बुझ्नुभयो नि, यो 400वटा सेयरको राइट चाहिँ अर्कालाई बेचेको क्या, अर्कालाई बेचेको, यसलाई चाहिँ भनिन्छ सेल राइट्स, राइट बेचेको भनिन्छ। यो चाहिँ 400वटा सेयरको राइट अर्कालाई बेच्यो, 600वटाको राइट आफूले प्रयोग गर्यो। हो, यो दुईटा खाले केस दिन्छ। अर्को कुरा के दिन्छ भने हजारवटा सेयरमा हजारवटै एक्सर्साइज गरौँ भनेर दिनु सक्छ, अथवा हजारवटालै नयाँ सेयर किन्नु भन्नु सक्छ। अर्को हजारवटामा हजारवटालै आफूले नयाँ सेयर किनेर त्यो हजारवटाको राइट चाहिँ अर्कालाई नै बेच्यो भन्न दिन्छ। जम्मा 4 केस दिन्छ। अब हुन त हेर्नु त एउटा व्यक्तिलाई उसँग पुरानो हजारवटा सेयर छ भने हजारवटा सेयरकै अधिकार प्रयोग गरेर नयाँ सेयर किन्दा फाइदा होइन र, किनभने सस्तो पाइरहेछ नि, फाइदा होइन र, हो नि। तर किन चाहिँ उसले आफूले त्यो सस्तोमा पाउँदा पनि सेयर नकिनेर अर्कालाई दिन्छ त? ल भन्नु त, किन दिन्छ त्यस्तो, किन हुन्छ होला त्यस्तो? अब कोभिड लागेर महामारी फैलिएको छ, व्यक्तिको हातमा गोजीमा सुक्को पैसा छैन, ऋण सिन साथीभाइलाई चिनेको जानेकोलाई माग्दाखेरि दिँदैनन्, मान्छे डुबिसक्यो, कम्पनीले सस्तोमा नयाँ सेयर इस्यु गर्यो। अब त नयाँ सेयर किन्ने पैसा छ त, यो नयाँ सेयर किन्न त पैसा त तिर्नु पर्यो नि, तिर्न त सस्तो प्राइसमा हो भने पैसा तिर्नुपर्छ कि पर्दैन? उसले पर्छ नि। कि राइट्स अफरिङ मार्फत पुरानो सेयर होल्डरलाई नयाँ सेयर दिनु भनेको तिमी त्यत्तिकै गरी खाऊ भने हो र? सस्तोमा पो बेचेको त, पैसा त तिर्नु पर्यो नि यो किन्दाखेरि, हो कि होइन भन्नु त? झरी व्यक्तिसँग यो किन्ने पैसा नहुन पनि सक्छ नि त। हो, त्यस्तो भएन भने उसले के गर्छ, अब खै किन्न त मन थियो, अब पैसा पनि छैन, के गर्ने होइन, माग्दा पनि दिँदैनन्, तैँले माग्दा पनि दिँदैनस् होला, त्यही भएर बरु मेरो हजारवटा मध्येमा मसँग अलिअलि खैनी बिडी खाएको बचाएको थिएँ, यतिको चाहिँ म किन्छु नयाँ सेयर, 600वटाको त त्यसले भ्याउने जति कतिवटा पाउँछ नयाँ किन्छु, तैँले बाँकीको चाहिँ मलाई यति बराबर पैसा दे लैजा भन्छ। अब यति बराबर दे पैसा दे भन्ने पनि मिल्दैन। अब उसले यो बेच्दाखेरि चाहिँ कतिवटा बेच्नु पर्यो, उसले त 400वटाको राइट्स बेचेको हो नि त। राइट्स बेच्दाखेरि चाहिँ बिआर भ्यालु अफ राइट्स हामीले निकालेको हुन्छ, त्यो मूल्यले बेच्नु पर्यो। बेच्न चाहिँ फेरि उसले पैसा पाउँछ, आफूले त्यो सेयरले, पुरानो सेयरले नयाँ सेयर नकिनेर चाहिँ अर्कालाई त्यो सेयर किन्न, ल तैँले मेरो सेयर प्रयोग गरेर नयाँ सेयर किन भन्न दियो भने अब उसलाई त्यो सेयर किन्न दिए बापत उसले त पैसा पाउँछ नि त, किनभने त्यो राइट्सको पनि भ्यालु हुन्छ भनेर हामीले भनेका छौँ नि, हो कि होइन? हो नि, फाइदा हो नि त यो त व्यक्तिलाई त, यसको पनि भ्यालु हुन्छ। अब उसले 400वटा चाहिँ उसले सेयर अर्कालाई ल मेरो 400वटा सेयरको अधिकार तैँले प्रयोग गर भनौँ भने चाहिँ उसले कति पैसा यहाँबाट पाउँछ ल भन्नुहोस् त? 400वटा सेयर बेचेको, 400वटाको राइट्स बेचेको, यसले भ्यालु अफ राइट्स, राइट्सको एउटा भ्यालुको राइट्सको लागि कति मूल्य पर्छ त्यो हामी निकालेको हुन्छ, त्यसले मल्टिप्लाई गरेर गर्दाखेरि जति आउँछ त्यति बराबरी पैसा पाउँछ। अनि उसले जुन सेयर एक्सर्साइज गर्छ त्यति मात्रै कम्पनीबाट नयाँ सेयर पाउँछ। नयाँ सेयर पाउँदाखेरि उसँग सेयर बढ्छ। पुरानो 1000वटा सेयर छँदैछ, उसले राइट सेयर बेच्यो भने नयाँ सेयर बढ्दैन उसँग, किनभने उसले नयाँ सेयर किनेकै होइन, त्यो सेयर किन्ने अधिकार अर्कालाई दिएको। राइट सेयर सेल गर्यो भने, सेयर किन्ने अधिकार उसले राइट सेल गर्यो भने सेयर बढ्दैन। यदि उसले यो उसको भइरहेको सेयर कति बेला मात्रै थपिन्छ, जब उसले पुरानो सेयर चाहिँ नयाँ सेयर किन्न एक्सर्साइज गर्यो भने चाहिँ अब 600वटा सेयर, कतिवटा सेयरले नयाँ सेयर किन्न खोजेको हो र नयाँ सेयर कति पाउँछ त, जस्तै 600वटा पुरानो सेयरले चाहिँ नयाँ सेयर कति पाउँछ त्यो बराबरी चाहिँ नयाँ सेयर थपिन्छ। ल यति बुझ्नुभयो नि, कन्सेप्ट बुझ्नुभयो नि। ल अब बुझ्नुभयो भने तपाईँले चाहिँ के गर्नुपर्छ भने, यति बुझ्नुभयो भने ल मैले राइट्स अफरिङ पछाडि कुनै पनि व्यक्तिको एसेट्सको भ्यालु कति हुन्छ भन्ने कुरा मैले यहाँ सिकाइहालेँ है। यो यसरी निकाल्ने भन्ने कुरा बुझेँ। सेयर नम्बर अफ सेयरलाई P0 market प्राइसले मल्टिप्लाई गरिदिने, स्टकको भ्यालु आउँछ, अनि उसँग क्यास कति छ दुवै जोडिदिनु, नेटवर्थ अथवा नेट वेल्थ अथवा जेसुकै भन्छ त्यसले त्यही आउँछ। अब राइट्स अफरिङ पछाडि चाहिँ उसको एसेट्सको भ्यालु कति छ भन्ने कुरामा चारवटा केस हुन्छ। चारवटा मध्येमा म तपाईँलाई यो केस नम्बर 3 को यो सिकाइदिन्छु, बाँकी आफै हिसाब गर्दा आइहाल्छ, यसले सबैलाई समेट्छ। केस नम्बर 3 सिकाइदिन्छु। ल केस नम्बर 3 सिकाउँदाखेरि यसले के भन्यो भने मैले if exercise some right, केही राइट एक्सर्साइज गरेको र सेल सोम राइट, केही राइट चाहिँ बेचेको। सपोज मानिदिउँ न 1000वटा थियो भने एक्सर्साइज गरेको 600वटा राइट, 600वटा राइट भनेको पुरानो 600वटा सेयरले एक्सर्साइज गरेको र बाँकी भएको सेल गरेर 400वटाको राइट बेचेको। ल यस्तो भन्न सक्छ क्या क्वेसनले। त्यस्तो भन्यो भने अब उसको ब्यालेन्स सिटमा कस्तो असर पर्छ भन्दाखेरि भ्यालु अफ स्टक, उसको सेयरको भ्यालु कति छ त्यो ल्याउने। भ्यालु अफ स्टकमा के गर्ने, उसँग ओरिजिनल सेयर कति थियो, ओरिजिनल सेयरमा प्लस न्यू सेयर गरिदिने, न्यू सेयर जोडिदिने। उसले नयाँ सेयर कति पायो, new share by right exercise, उसले राइट एक्सर्साइज गर्दा नयाँ सेयर कति पायो। यसको मतलब उसले 600वटा राइट एक्सर्साइज गरेको भने पुरानो 600वटा सेयरले नयाँ सेयर कति पाउँछ त्यो थपिदिने, पुरानो सेयरमा त्यो उसले पाउने नयाँ सेयर थपिदिने, अनि टोटल सेयरको सङ्ख्या आउँछ। त्यसलाई चाहिँ फेरि P0ले होइन पीईले मल्टिप्लाई गरिदिने। आफ्टर राइट्स अफरिङ पछाडि चाहिँ सेयरको भ्यालु कति हुन्छ, पिई बराबरी हुन्छ नि। राइट्स अफरिङ पछाडि सेयरको प्राइस P0 रहँदैन क्या, घटेर पिई बराबरी हुन्छ, त्यसलाई पिईले मल्टिप्लाई गरिदिने, यति यो गरिदिने। अनि उसँग क्यासको पैसा पनि निकाल्ने, क्यास ब्यालेन्स। क्वेसनले एउटा क्यास ब्यालेन्स दिन्छ, ओरिजिनल क्यास ब्यालेन्स लाउने। ओरिजिनल क्यास ब्यालेन्समा के हुन्छ भने लेस गरिदिने। के लेस गरिदिने, उसले 600वटा पुरानो सेयरले जुन नयाँ सेयर किनेको हो त्यसमा त पैसा तिर्नुपर्छ नि, हो त्यो तिरेको पैसा घटाइदिने, less cash payment to new share, नयाँ सेयरलाई तिरेको पैसा घटाइदिने। नयाँ तिरेको पैसा कति तिर्छ त भन्दाखेरि त नयाँ सेयर कति पाएको हो, नयाँ सेयर एउटा सेयर बराबरीको प्राइस भनेको सब्सक्रिप्सन प्राइस हो नि। न्यू सेयरलाई कतिवटा नयाँ सेयर पाउँछ, पुरानो राइट एक्सर्साइज गरेर नयाँ सेयर कति पाउँछ, त्यो पाएको सेयरको सङ्ख्यालाई सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरेर यहाँ घटाइदिने र प्लस क्यास जोडिन्छ पनि। उसले पैसा रिसिभ पनि गर्छ। पैसा केबाट रिसिभ गर्छ भन्नु त मलाई, केबाट रिसिभ गर्छ? उसले राइट पनि सेयर पनि गरेको छ नि त, के सरी राइट सेल पनि गरेको छ नि त, हो राइट सेल गरेको छ भने त पैसा पाउँछ। सरी पैसा कति रिसिभ गर्छ भन्दाखेरि त receive from sale of right, उसको राइट त केही बिक्री गरेको छ, त्यो बेचेर पैसा पाउँछ। पैसा कति पाउँछ भन्दा त total number of right sale, कतिवटा राइट सेल गरेको त्यसलाई भ्यालु अफ राइट्सले मल्टिप्लाई गर्ने अनि क्यास थपिदिने। त्यति गर्दाखेरि यहाँ ठाउँ ठाउँ यो जोड्ने आइहाल्छ। ल यसरी आउँछ। अब तपाईँलाई यो निकाल्न मैले सबै कुरा क्लियरली बताइसकेँ, यो निकाल्न बताएको छुइनँ। अब पुरानो एउटा के अरे पुरानो व्यक्तिले जस्तै माने 600, कुनै पनि व्यक्तिले 600वटा पुरानो राइट एक्सर्साइज गरेर नयाँ सेयर किन्दैछ भने, पुरानो 600वटा सेयर बराबरी त्यसलाई एक्सर्साइज गरेर नयाँ सेयर किन्दैछ भने उसले पुरानो 600वटाले सेयरले नयाँ सेयर कतिवटा पाउँछ, यो सेयरको सङ्ख्या चाहिँ कसरी निकाल्ने त्यो कुरा मैले तपाईँलाई सिकाएको छैन। त्यो कुरा चाहिँ यसरी निकाल्ने, ए यहाँ निकाल्ने, ए number of new share by right exercise, right share right exercise मार्फत उसले नयाँ सेयर कतिवटा पाउँछ भन्दाखेरि existing number of share for right exercise, उसले राइट कतिवटा सेयरको राइट एक्सर्साइज गरेको, राइट एक्सर्साइज गरेको सेयरको सङ्ख्यालाई नम्बर अफ राइट्सले भाग गरिदिने। अहिले मैले दिएको इक्जाम्पल मध्येमा उसँग 1000वटा सेयर मध्येमा 600वटा सेयरको एक्सर्साइज गरेको भने माथिबाट के राख्नु पर्यो, Number of existing share for right exercise, right exercise गर्ने सेयरको सङ्ख्या कति हो? 600 divide by number of right 3 आएको छ भने 3ले भाग गरिदिने, 200वटा सेयर। यसको मतलब पुरानो 600वटा सेयरले नयाँ कतिवटा सेयर पाउँदो रहेछ? 200वटा सेयर पाउँदो रहेछ। त्यही नयाँ सेयर चाहिँ हामीले पुरानो सेयरमा यहाँ थपिदिने, त्यसलाई दुइटैलाई आएको दुइटै पुरानो सेयर प्लस नयाँ सेयर टोटल सेयरलाई पीले मल्टिप्लाई गरिदिने। Neither sell or nor exercise rights, उसले के पनि हुनसक्छ भने उसले सपोज पुरानो 1000वटा सेयर छ भने त्यो 1000वटा सेयरले नयाँ सेयर पनि लिन चाहँदैन, किनभने उसँग गोजीमा सुक्को छैन, र त्यो राइट पनि सेल नगर्न पनि सक्छ। किन? कसलाई सेल गर्ने त? सेल गर्दा त्यो राइट पुरानै सेयर होल्डरलाई, जस्तै मानिदिउँ म पुरानो सेयर होल्डरहरूलाई मानिदिउँ मन्जु र मनिष दुईजना पुरानो सेयर होल्डर रहेछन्। म सपोज पुरानो सेयर होल्डर, त्यो कम्पनीले राइट्स अफरिङ गर्न आँटेको कम्पनीको म पुरानो सेयर होल्डर होइन भने सपोज मन्जुले नयाँ सेयर किन्न चाहिनन्, पैसा छैन, अनि अब पैसा छैन भने नयाँ सेयर एक्सर्साइज गर्न चाहिनन् भने त्यो राइट्स बेच्नु पर्यो, उसले राइट्स बेच्न चाहन्छन्, म राइट्स कसैलाई बेचेर मेरो राइट्स प्रयोग गरेर अरूले नै किनोस् नयाँ सेयर, मसँग पैसा छैन सेयर किन्नलाई, राइट्स सेयर किन्नु पर्यो। मन्जुले मनिषलाई चिनेकी छैनन्, मनिष चाहिँ पुरानो सेयर होल्डर हो, मन्जुले मलाई चिनेकी छिन्, तर म त्यो कम्पनीको पुरानो सेयर होल्डर नै होइन। मन्जुले मलाई त त्यो राइट्स बिक्री गर्न पाइँदैन नि त, किनभने राइट्स अफरिङ त पुरानो सेयर होल्डरलाई दिएको, पुरानो सेयर होल्डरले किन्नु पर्यो। भने पछाडि कोही बेला मान्छेको परिस्थिति के पनि आउन सक्छ, नयाँ सेयर किन्छु भन्दा पैसा पनि छैन, सस्तैमै कम्पनीले खुलाइरहेको छ, पैसा टाट पल्टेको छ, अब अर्कोलाई राइट्स अफरिङ बेचौँ, त्यो कम्पनीका पुरानो सेयर होल्डरहरू चिनेकै छैन, को को छन् थाहा नै छैन, त्यस्तो पनि हुनसक्छ नि, हुँदैन र? हुन्छ नि, हो हुन्छ भने त्यस्तो बेलामा उनले आफ्नो राइट्स नबेच्न पनि सक्छिन् र एक्सर्साइज पनि नगर्न सक्छिन्। त्यस्तो बेलामा चाहिँ यदि नाइदर सेल नर एक्सर्साइज भनेको छ भने त्यस पछाडिको ब्यालेन्स सिट निकाल भनौँ भने भ्यालु अफ स्टक भनेको निकाल्ने, भ्यालु अफ स्टक भनेको पुरानो सेयरको सङ्ख्या जति थियो पुरानो सेयरको सङ्ख्याले पिईलाई मल्टिप्लाई गरिदिने, किनभने राइट्स अफरिङ पछाडि भन्ने बित्तिकै कम्पनीको सेयरको भ्यालु त घटेर पिई जति हुन्छ, पिईलाई मल्टिप्लाई गरिदिने। अनि उसको क्यासमा जति क्वेसनमा क्यास दिन्छ त्यति नै राख्दैन, चेन्ज हुँदैन, किनभने यो एक्सर्साइज पनि गरेको छैन, सेल पनि गरेको छैन, चेन्ज हुँदैन। अनि तपाईँलाई पुरै राइट सेल गर्यो भने यो लाउने है, पुरै राइट सेल गर्यो भने यो गर्ने, के गर्ने, भ्यालु अफ स्टकले भ्यालु अफ स्टक निकाल्दा सेयरको पुरानो सेयर जति छ पुरानो सेयरले पीलाई मल्टिप्लाई गरिदिने। राइट सेल गर्दा त उसले त नयाँ सेयर पाउँदैन, एक्सर्साइज गर्दा मात्रै नयाँ सेयर पाउने हो, त्यही भएर सेयरको सङ्ख्या पुरानै हुन्छ, त्यसले पीलाई मल्टिप्लाई गरिदिने। अनि क्वेसनमा दिएको ओरिजिनल क्यास कति छ, क्यासमा चाहिँ जोड दिने, के जोड दिने, उसले राइट बिक्री गर्दा जति पैसा पायो त्यो चाहिँ जोड दिने, क्यास बढ्छ। भ्यालु अफ स्टकलाई पुरानो सेयर इन्टु पिई गरेर मल्टिप्लाई गरेर लगाइदिने, क्यासमा चाहिँ सेल गरेको राइट्सले भिआरलाई मल्टिप्लाई गर्दा जति हुन्छ त्यति पैसा उसको थपिन्छ, त्यो थपिन्छ, यहाँ जोड दिने। अनि यदि सबै राइट्स एक्सर्साइज गरौँ भनौँ भने के हुन्छ, राइट एक्सर्साइज गरौँ भने नयाँ सेयर पाउँछ, पुरानो सेयरमा नयाँ सेयर थपिदिने, त्यसलाई पीले मल्टिप्लाई गरिदिने। अनि ओरिजिनल क्यास ब्यालेन्स क्वेसनमा दिएको हुन्छ, त्यसमा नयाँ सेयर किन्दाखेरि चाहिँ कतिवटा नयाँ सेयर पाएको सेयर इन्टु सब्सक्रिप्सन प्राइस मल्टिप्लाई गरिदिने, अनि त्यो पैसा चाहिँ उसले तिर्नुपर्ने हुन्छ नि त नयाँ सेयर किन्दाखेरि, त्यो तिर्ने पैसा क्यासमा घटाइदिने, यसरी आइहाल्छ। ल जम्मा यति। अब एउटा सानो केस छ, त्यसलाई सरसर हेरिहालौँ। अब अर्को के आउन सक्छ भने आइहाल्यो भने सिलेबसमा भएको कुरा हो यो, खासै आए जस्तो चाहिँ मलाई लाग्दैन कि 2 मार्क्समा आएको छ कि जस्तो पनि देखिरहेको थियो एकचोटि क्वेसन, तर 10 मार्क्सतिर मैले देखाएको छैन यो क्वेसन। यो एउटा एक्स्ट्रा क्वेसन छ यो। यो चाहिँ के हामीले निकाल्ने भन्दाखेरि यो चाहिँ हामीले यो निकाल्ने यस्तो मानिदिउँ, कुनै पनि कम्पनीमा त सञ्चालक समिति हुन्छ, के अरे कुनै पनि कम्पनी चलाउनको लागि board member, board of director भन्ने हुन्छ। त्यो सञ्चालक समिति चाहिँ त्यो कम्पनीका सेयर होल्डरले मत हालेर जितेर आएको मान्छे सञ्चालक समिति भन्छ, सञ्चालक समितिमा भन्छ। र यहाँ क्वेसनले अर्को के दिएको छ हामीलाई सिलेबसमा के दिएको छ भने त्यो एउटा सञ्चालक समितिले जित्नको लागि कति भोट ल्याउनुपर्छ। कुनै पनि व्यक्तिलाई चुनाव जितेर त्यो कम्पनीको सञ्चालक समिति बोर्ड अफ डिरेक्टरमा जानको लागि उसलाई कति मत चाहिन्छ त्यो निकाल्ने सोध्छ। अनि कम्पनीको मत हाल्ने दुईटा कुरा छन्। हाम्रो नेपालको राजनीतिको पोलिटिक्सको चुनावमा मत हाल्ने तरिका के हो? एक व्यक्ति एक मत, यही हो नि, होइन? हो नि। एउटा व्यक्तिको एउटा भोटर कार्ड हुन्छ, एउटा भोट कार्डबाट हामीले एक मत हाल्ने, यही हो नि, हो। अब कम्पनीमा चाहिँ के हुन्छ भने क्युमुलेटिभ र नन क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ। नन क्युमुलेटिभ भोटिङ सिस्टम भनेको चाहिँ कस्तो भने त एक व्यक्ति एक पद जस्तै मान्ने हो। तपाईँले स्थानीय तहको चुनावमा मत हाल्नु पर्यो भने मेयरलाई हाल्नुहुन्छ, उपमेयरलाई हाल्नुहुन्छ दुईटा, अनि बाँकी भएको वडा अध्यक्ष, के अरे वडा अध्यक्ष अनि वडा सदस्यहरूलाई मत हाल्नुहुन्छ। तपाईँले मेयर, उपमेयर, वडा सदस्य, वडा अध्यक्षलाई हाल्नुहुन्छ। वडा सदस्य कतिवटा, पाँचवटा कति हो, अनि वडा अध्यक्ष अनि मेयर, उपमेयर। तपाईँ एकजनाले मेयर उपमेयर दुईटा अनि वडामा पाँचवटा गरेर जम्मा तपाईँले सातवटा भोट हाल्नुहुन्छ। सपोज स्थानीय तहको चुनाव भयो भने एकजना व्यक्तिले हाल्न चाहिँ एक व्यक्तिले मत हाल्ने, तर कतिवटा मत हाल्ने अरे सपोज सातवटा मत, किनभने सातजनालाई जिताउनुपर्छ, वडाका पाँचजनालाई र स्थानीय तहको मेयर उपमेयर दुईजना गरेर सातजनालाई उसले जिताउने हो। सातजनालाई उसले भोट हाल्न पाउने अधिकार हुन्छ, नहाल्दा पनि भयो तर उसले हाल्ने अधिकार चाहिँ सातजनालाई हाल्न पाउने अधिकार हुन्छ। उसले एकजनाले एक एकवटा सातजनालाई छुट्टा छुट्टै एक एकवटालाई मात्रै मत हाल्न पाइन्छ भने त्यसलाई नन क्युमुलेटिभ भोटिङ सिस्टम हो। तर कम्पनीमा चाहिँ के हुन्छ भने यदि एउटै व्यक्तिले सातजनालाई मत हाल्ने हो भने, एउटै व्यक्तिले सातजनालाई मत हाल्ने भयो भने होइन म यो सातजनालाई मत हाल्दिनँ, मलाई सातजनालाई मत हाल्न मन छैन, वडाको पाँचैजनालाई हाल्न मन छैन, उपमेयरलाई पनि मत हाल्न मन छैन, तर त्यो सातजनालाई हाल्नुपर्ने जम्मा वडाको पाँचजनालाई हाल्नुपर्ने र उपमेयरको एउटा छवटा, मेयरलाई हाल्ने त एउटा मत त भइहाल्यो, प्लस उपमेयरको एउटा र वडाको पाँचवटा गरेर त्यो छवटै मत, एक्स्ट्रा छवटा मत पनि म मेयरलाई हाल्न पाउँछु भन्न त पाइँदैन नि, हाम्रो चुनावमा त पाइन्छ त पाइँदैन नि, तर कम्पनीमा चाहिँ पाइन्छ, त्यो व्यवस्था पनि छ। त्यसलाई भनिन्छ cumulative voting system. Cumulative voting system भनेको के हो? जम्मा कतिजनालाई मत हाल्नुपर्ने हो, त्यो हाल्नुपर्ने मत चाहिँ अरूलाई हाल्नुपर्ने मत पनि एउटै व्यक्तिलाई, अरूलाई कतिवटा भोट हाल्न खोजेको छ त्यति भोट एउटै व्यक्तिमा थप्न मिल्छ भने त्यसलाई क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ। ल बुझ्नुभयो, एउटा व्यक्तिले एक पदमा एउटा मात्रै मत हाल्न मिल्छ भने नन क्युमुलेटिभ हो, त्यो तपाईँ हामीले भोगिरहेको हालिरहेको मत त्यस्तो। कम्पनीमा चाहिँ क्युमुलेटिभको सिस्टम पनि गरेको छ। क्युमुलेटिभ सिस्टम चाहिँ कस्तो भने उसले जस बुझ्नु न कतिवटालाई मत हाल्नुपर्ने थियो त्यति मत चाहिँ एउटालाई मात्रै पनि, एउटालाई नै मात्रै त्यति मत खन्याउन मिल्ने, अरूको भोट पनि अरू पदमा हाल्नुपर्ने भोट पनि एउटै पदमा सबै हाल्न मिल्ने भोटिङ सिस्टम छ भने त्यसलाई क्युमुलेटिभ भोटिङ सिस्टम भन्छ। अब तपाईँलाई क्वेसनले सोध्ने चाहिँ के हो भने number of share required to elect a desired number of directors. तपाईँले डिरेक्टर्सलाई है, तपाईँले डिरेक्टर्स भनेको सञ्चालक समिति, तपाईँले सञ्चालक समितिलाई जतिजनालाई जिताउन खोज्नु भएको छ त्यो उसले जित्नको लागि चाहिने भोटको सङ्ख्या कति हो त, त्यो सोध्छ क्वेसनले। त्यसलाई हामी REQ, required number of share भन्छौँ है। हामीले एउटा व्यक्तिले चुनाव जित्नको लागि चाहिँ कति भोटिङ चाहिन्छ, कतिवटा सेयरको भोट चाहिन्छ त, यदि क्युमुलेटिभ भोटिङ सिस्टम हो भने। त्यस्तो छ भने त्यो जित्नको लागि चाहिने सेयर भनेको डिएस भनेको desired into N divide by hashtag plus one अनि प्लस वान गरिदिने। यो डिएस डिजायर भन्न खोजेको चाहिँ desired number of directors the stakeholders desire to elect. कुनै पनि व्यक्तिले कतिजनालाई जिताउन चाहेको, त्यो जिताउन चाहेको व्यक्तिलाई यहाँ राख्ने। एकजना जिताउन चाहेको भने यहाँ डिएस डिजायरको ठाउँमा एक नै लेख्ने, पाँचजना जिताउन चाहेको भने पाँच लेख्ने। जतिजना जिताउन चाहेको क्वेसनले भनेकै हुन्छ प्रश्न, उसले एकजना जिताउन चाहेको त वा पाँचजना जिताउन चाहेको त भन्दैकै हुन्छ, जतिजना जिताउन चाहेको त्यसलाई यहाँ लेख्ने। इन्टु एन, एन भनेको कम्पनीको टोटल नम्बर भोट हाल्न मिल्ने टोटल नम्बर अफ सेयरलाई एन भनिन्छ। Divide by hashtag plus one, hashtag भनेको total number of directors to be elect, कतिवटा पद त्यहाँ कतिवटा जम्मा पद छ भनेको भोट हाल्न मिल्ने कतिवटा पद छ। सपोज नेपालमा अहिलेको स्थानीय तहमा 165वटा प्रत्यक्ष निर्वाचन छन् भने जम्मा त कति 16,000 कि 34,000 मान्छे क्यान्डिडेट उठेको जस्तो लागिरहेछ। 34,000ले प्रतिस्पर्धा गरे तापनि जित्ने त 165 हो नि, हो कि होइन? हो। जतिवटा पदले जित्ने हो, जतिवटा पद खाली हो, अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्ष विविध होला नि त, हो। जम्मा जित्नुपर्ने जित्ने पदको सङ्ख्या चाहिँ लाई चाहिँ हामीले ह्यासट्याग भनिन्छ। सपोज मान्यौँ एउटा सञ्चालक समिति, कम्पनीको सञ्चालक समितिमा 21जनाको सञ्चालक समिति मिलेर बन्छ भने जित्ने त 21जनाले हो, त्यो 21 चाहिँ जित्नुपर्ने जम्मा तह चाहिँ 21 हो भने त्यो ह्यासट्याग ठाउँमा 21 लेख्ने, प्लस 1 फर्मुलाकै 1 हो, प्लस 1 पनि फर्मुलाकै हो। ल यो यसरी हाल्ने। यो क्युमुलेटिभ भोटिङ सिस्टम भनौँ भने क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ तपाईँले सपोज एकजना जिताउन चाहनु भएको छ भने, दुईजना जिताउन चाहनु भएको छ भने उसले कति मत प्राप्त गर्नुपर्छ त्यो निकाल्ने तरिका यहाँ। एकजना जिताउन चाहनु भएको छ भने यहाँ डिएस डिजायरको ठाउँमा 1 लेख्नु, दुईजना जिताउन चाहनु भएको छ भने 2, पाँचजना जिताउन चाहनु भएको छ भने 5, बुझिहाल्नुभयो। अब नन क्युमुलेटिभ भोटिङ सिस्टम भनेको त नन क्युमुलेटिभ भोटिङ सिस्टममा त सपोज दुईजना प्रतिस्पर्धी गरे भने के हो, सपोज मानिदिउँ न दुईजना प्रतिस्पर्धी गरे भने जित्न कति चाहिन्छ नर्मल्ली? जतिले मत हालेका छन् मत हालेकोमा जम्मा विपक्षीको भन्दा एक बढी आयो भने जित्ने हो नि, हो नि, हो। नन क्युमुलेटिभ छ भने चाहिँ N by two, N by suppose दुई पद भन्ने माने, सपोज भने एउटा पदमा दुईजना सम्झेको छन् भनेर मानेर यो फर्मुला बनाएको यो N by two, N by two भनेको जम्मा सेयरको मत हाल्ने व्यक्ति सेयरलाई दुईले भाग गरिदिने, आधा हुन्छ, आधा आधा भयो भने त अब फेरि त्यहाँ लकी ड्र हुनसक्छ, त्यसमा प्लस एक मत बढी चाहियो, त्यति भने मान्छेले जित्यो। ल N by two divide by 1 गरिदिने नन क्युमुलेटिभमा, क्युमुलेटिभ छ भने यो लाउने, यो पनि 2 मार्क्समा आउन सक्छ, यो पनि ख्याल गरिराख्ने। ल जम्मा फर्मुलाहरू यति, चाहिने कुरा पनि यति, सर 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 हिसाब भोलिबाट हेरौँला।